आज मिति 2082 साल कार्तिक महिनाको 27 गते बिहिबार, तदनुसार नोभेम्बर 13 तारिक 2025। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारीको साथमा म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया तपाईँको राशि कुन अवश्य पनि कमेन्ट गर्नुहोला अनि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। तपाईँको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। त्यसो भएको कारणले गर्दा लाइक गर्नको लागि कति पनि कन्जुस्याइ गर्नुहुने छैन। कृपया एक लाइक अवश्य पनि गरिदिनु होला। सँगै भोलि भोलि पनि दैनिक राशिफल र दिनका बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा कुरा गरौँ र त्यसपछि यहाँहरूलाई राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल कार्तिक महिनाको 27 गते बिहिबार, तदनुसार नोभेम्बर 13 तारिक 2025। आज कुनै विशेष पर्व परेको छैन र कुनै शुभ साइत पनि रहेको छैन भने सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि दक्षिणमा छन्, शरद ऋतु हो, कार्तिक महिना चलिरहेको छ भने मार्ग शीर्ष कृष्ण पक्षको नवमी तिथि 53 घडी 25 पलाको रहेको छ भनेको रातको 3 बजेर 46 मिनटसम्म रहनेछ र तत्पश्चात दशमी प्रारम्भ हुनेछ। मघा नक्षत्र रहेको छ 45 घडी 33 पलाको भनेको रातको 12 बजेर 37 मिनटसम्म र तत्पश्चात पूर्व फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। ब्रह्मा योग 16 घडी 2 पलाको रहेको छ। तैतिलकरण रहेको छ 23 घडी 47 पलाको र सूर्य तुला राशिमा छन्, देवगुरु मिथुन राशिमा छन् र चन्द्रमा सिंह राशिमा अवस्थित छन् आज। र आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 24 मिनटदेखि 7 बजेर 44 मिनटसम्म शुभ योगको समय परेको छ। त्यस्तै बिहानको 7 बजेर 44 मिनटदेखि 9 बजेर 5 मिनटसम्म रोग बेलाको समय रहेको छ भने बिहानको 9 बजेर 5 मिनटदेखि 10 बजेर 26 मिनटसम्म उद्वेग बेलाको समय रहेको छ। त्यस्तै बिहानको 10 बजेर 26 मिनटदेखि 11 बजेर 47 मिनटसम्म चर बेलाको समय हो भने बिहानको 11 बजेर 47 मिनटदेखि दिनको 1 बजेर 8 मिनटसम्म लाभ बेलाको समय रहेको छ र दिनको 1 बजेर 8 मिनटदेखि 2 बजेर 29 मिनटसम्म अमृत बेलाको समय रहेको छ। त्यस्तै 2 बजेर 29 मिनटदेखि दिनको 3 बजेर 50 मिनटसम्म काल बेलाको समय रहेको छ भने दिनको 3 बजेर 50 मिनटदेखि साँझको 5 बजेर 10 मिनटसम्मको समय शुभ योगको समय रहेको छ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। कमेन्ट गर्न तपाईलाई हिचकिचाहट भयो भने कमसेकम भिडियोलाई लाइक अवश्य पनि गरिदिनु होला। तपाईँको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। त्यसो भएको कारणले गर्दा भिडियोलाई अवश्य पनि लाइक गरिदिनुहुनेछ। बारम्बार यो निवेदन यहाँहरू समक्ष गर्दै अब भने आउनुहोस् आजको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन कार्यस्थलमा नेतृत्व र निर्णय क्षमताको परीक्षा हुने खालको योग परेको छ। चन्द्रमा सिंहमा भएकाले आत्मबल उच्च रहने देखिएको छ, तर अहङ्कार भने नियन्त्रण गर्नु राम्रो हुनेछ। मित्र वा सहकर्मीबाट प्रेरणा मिल्ने खालको दिन रहेको छ। नेतृत्व त्यही हो जहाँ अरूलाई पनि आफ्नो शक्ति महसुस गराउन सकिन्छ। तसर्थ नेतृत्व भूमिकामा आफू रहिरहँदाखेरि यी कुरालाई ध्यान दिनुभयो भने आजको दिन राम्रो रहनेछ मेष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन परिवार र आर्थिक योजना सन्तुलनमा राख्नु राम्रो हुनेछ। बृहस्पतिको दृष्टिले नयाँ सिप र ज्ञानमा प्रगति पनि सम्भव हुने देखिएको छ। कुनै पुरानो कुरा समाधान हुने खालको योग परेको छ। स्थिरता नै सफलता हो, तर त्यसका लागि परिवर्तनलाई स्वीकार गर्नु पनि आवश्यक हुँदछ। यो कुरालाई ध्यान दिनुभयो भने आजको दिन राम्रै रहने देखिन्छ वृष राशिका महानुभावहरूको लागि।
त्र्यम्बकेश गङ्गाधर
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पति आफ्नै राशिमा भएकाले तपाईँको वाणी, विचार र आकर्षणले सबैलाई प्रभावित पार्ने खालको योग परेको छ। सृजनशील काम र अध्ययनमा उत्कृष्ट दिन रहेको छ। प्रेममा स्पष्टता आवश्यक देखिएको छ। शब्दले घाउ पनि दिन्छ र उपचार पनि गर्ने गर्छ र शब्दको चयन गर्ने जिम्मा तपाईँको हो। बोल्दा विचार पुर्याउनु भयो भने आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि।
नमस्ते।
अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन कुनै गोप्य कुरा प्रकट हुन सक्ने खतरा देखिएको छ। त्यसैले संयम यहाँको लागि आवश्यक हुन सक्छ। आर्थिक पक्ष सामान्य रहनेछ भने तर मनमा असन्तोष भने बढेर जाने खालको योग परेको छ। ध्यान वा आत्मसंवाद आज तपाईँको लागि अत्यन्तै उपयोगी हुन सक्छ। शान्त मन नै सबै प्रश्नको उत्तर हो। मनलाई शान्त राख्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ कर्कट राशिका महानुभावहरू। अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा भएकाले गौरव, आत्मविश्वास र साहस उच्च देखिएको छ।
राजनैतिक वा सार्वजनिक क्षेत्रका व्यक्तिहरूका लागि भने आज दिन अत्यन्तै शुभ रहनेछ, तर आत्मकेन्द्रित स्वभावले सम्बन्धमा भने दूरी ल्याउन सक्ने खतरा पनि रहेको छ। शक्ति तब अर्थपूर्ण हुन्छ जब त्यो करुणासँग जोडिन्छ। सम्बन्धको महत्त्वलाई बुझ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ सिंह राशिका व्यक्तिहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन आत्ममूल्याङ्कनको लागि राम्रो दिन रहेको छ। कामभन्दा बढी रणनीतिमा ध्यान दिनु आज राम्रो हुनेछ। स्वास्थ्यमा सानो सतर्कता पनि तपाईँको लागि जरुरी देखिएको छ। विचारलाई कर्ममा रूपान्तरण गर्ने समय हो अहिले। सुनको चमक भट्टीमा मात्र निस्कन्छ। त्यसो भएको कारणले गर्दा ती तापहरूसँग, जीवनका अप्ठ्यारा रापहरूसँग कहिले पनि नभाग्नुहोला। अवश्य पनि यहाँको जीवन सफल रहनेछ। आजको दिन सुखद रहनेछ कन्या राशिका महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य आफ्नै राशिमा भएकाले ऊर्जा उच्च देखिएको छ। मघा नक्षत्रले प्रतिष्ठा बढाउने सङ्केत गर्दछ भने सामाजिक कार्य वा साझेदारी र समझदारीमा आज सफलता मिल्ने खालको योग परेको छ। सन्तुलनले नै सौन्दर्य जन्माउँदछ र सौन्दर्यले आत्मविश्वास वृद्धि गर्दछ। तसर्थ सन्तुलित गर्न सक्नुभयो आज र आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने निश्चय पनि आजको दिन सफल रहनेछ तुला राशिका महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन कर्मयोग अत्यन्तै बलियो देखिएको छ। नयाँ जिम्मेवारी वा निर्णयको लागि अत्यन्तै उचित समय रहेको छ। परिवार वा वरिष्ठसँग मतभेद भने हुन सक्ने खतरा देखिएको छ। तसर्थ संयम राख्नु आज तपाईँको लागि राम्रो हुनेछ। साथै लगनशीलताले नै हो सफलता दिने र निरन्तरताकै कारण, लगनकै कारण खोलाले चट्टान फोड्दछ, न कि बलको कारण। यो कुरालाई आज बुझ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका महानुभावहरू।
त्र्यम्बकेश गङ्गाधर नमस्ते।
त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन भाग्यको द्वार खुल्ने सङ्केत मिल्नेछ। अध्ययन, अध्यात्म र यात्रामा यहाँलाई सफलता मिल्ने खालको योग परेको छ। गुरु बृहस्पतिको आशीर्वादले दृष्टिकोण अझ फराकिलो बन्नेछ। तपाईँको ज्ञान भनेको सिमाना होइन, यात्रा हो। ज्ञानलाई निरन्तरता दिनुभयो भने, साधनालाई निरन्तरता दिनुभयो भने अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ धनु राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक र पारिवारिक जिम्मेवारी बढेर जाने खालको योग परेको छ। हरेक निर्णयमा व्यावहारिक सोच यहाँको लागि आवश्यक हुन सक्छ। आफ्नो योजना अरूलाई समयमै बुझाउन सक्नुहुन्छ भने आज समर्थन पाउने खालको पनि समय रहेको छ। कर्म नै वास्तविक पूजा हो, बाणी होइन। यो कुरालाई आज बुझ्न सक्नुभयो भने आज बोल्ने होइन, केही गर्ने दिन हो तपाईँको लागि। बोल्नुको सट्टा केही गर्ने प्रयास गर्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ आज मकर राशिका महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन साझेदारी, प्रेम वा व्यापारमा नयाँ अध्याय सुरु हुने खालको दिन परेको छ। बृहस्पतिको दृष्टिले संवादमा यहाँलाई लाभ मिल्न सक्ने सङ्केत मिल्नेछ। नजिकका मानिसहरूप्रति कृतज्ञता प्रकट गर्नु आज तपाईँको लागि राम्रो हुनेछ। सहकार्य नै सम्बन्धको आत्मा हो। सहकार्य गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्, निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ कुम्भ राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन स्वास्थ्य र दैनिकी जीवनमा सुधार ल्याउने खालको समय रहेको छ। सानो परिवर्तनले ठुलो परिणाम दिन सक्छ। आज निस्वार्थ सेवा वा सहयोगी भावना अझ प्रबल रहने खालको योग परेको छ। सेवा नै आत्माको सबैभन्दा ठुलो साधना हो। यो कुरालाई बुझ्न सक्नुभयो भने आजको दिन निश्चय पनि सफल रहनेछ मीन राशि हुने महानुभावहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले जे जस्तो सङ्केत गरे तापनि राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सङ्केत गरे तापनि सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने तपाईँले आज नभए भोलि अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ। राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि सूक्ष्म गणना गराएर तपाईँलाई आफ्नो कुण्डली विश्लेषण गराउनु छ, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, पढाइको बारेमा, विदेश यात्राको बारेमा, परिवार सम्बन्धका बारेमा, यी र यस्ता विविध विषयहरूमा जानकारी प्राप्त गर्नु छ अथवा कुनै समस्या परेको छ, समाधान चाहिएको छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। कृपया भिडियोलाई अवश्य पनि लाइक गरिदिनु होला। एक लाइक गर्नको लागि कति पनि कन्जुस्याइँ गर्नुहुनेछ नि। यो निवेदनको साथमा यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।